तपाईले तिरस्कार गर्नुभएको, तपाईले अब पढ्नै छोड्नुभएको, प्रायः त्यसको संस्कारलाई पनि बिर्सिसक्नुभएको संस्कृत भाषा म यो भन्दैछु तपाईलाई तितो लाग्छ होला। तपाई चाहिँ देशमा बसेर संस्कृतमा व्याख्या गर्नुहुन्छ, मानिसहरूलाई महासभा बोलाएर भेटी दक्षिणा सङ्कलन गर्नको लागि ठुलो ठुलो महासभामा मानिसहरूलाई बोलाउनुहुन्छ। तपाईका छोरा छोरीहरू चाहिँ पढाउनको लागि तपाईँ विदेश, अमेरिका, क्यानाडा, विभिन्न लन्डन, विभिन्न देशमा पठाउनुहुन्छ। यसको मतलब हो तपाईँ अब संस्कृत भाषा तपाईले मानेको धर्ममा आस्था विश्वास गर्नुहुन्न। जे गर्दै हुनुहुन्छ यो केवल धार्मिक प्रपञ्च मात्रै हो। यो नाटकीय ढङ्ग मानिसहरूलाई प्रलोभनमा पारेर त्यहाँबाट धन बटुल्ने एउटा उपाय मात्रै हो। तितो सत्य हो, हजुरले कुरो मान्नै पर्छ। किनभने शैतानले संसारलाई आफ्नो अधीनमा, मानिसको हरेक विवेकलाई आफ्नो नियन्त्रणमा लिएको छ र आफ्नो खुसी शैतानले संसारलाई नचाइरहेको छ। अनि तपाईँ र हामी यस काममा शैतानको एजेन्टको रूपमा काम गरिरहेका छौँ। तपाईँलाई कुरो तितो लाग्छ, वास्तविक चाहिँ यही नै हो। म पण्डित माधव उपाध्याय यो सत्य कुरालाई तपाईँको बिचमा प्रस्तुत गर्न हिचकिचाउँदिनँ, किनभने मैले यस्तो एउटा अचम्मको सपना देखेँ केही वर्ष अगाडि। मैले अगाडिका भिडियोमा पनि मैले देखेको सपनाको बारेमा तपाईँलाई प्रस्तुत गरिसकेको छु। अनि आज ती सपनाहरू जुन समयमा मैले देखेँ ती सपनाहरू आज अक्षरश पुरा भइरहेका छन्। आज धार्मिक विभिन्न किसिमका धार्मिक आडम्बरले, धार्मिक वस्त्रले ढाकिएका डरलाग्दा कुकृत्य स्मगलरहरू, ती जघन्य अपराधीहरू, बलात्कारीहरू धर्मको आडम्बरमा अनि गेरुवा वस्त्रमा गेरुवा वस्त्र ओढेर संसारलाई शोषण गरिरहेका छन् नि। केवल नेपाल मात्र नभएर इन्डिया पनि त्यही हालतमा छ। तपाईँ शोषण गर्ने ती धर्म कर्मको स्वाङ गर्ने ढोङ्गी बलात्कारीहरूको पछि लागेर तपाईँ कहाँसम्म पुग्ने हो? तपाईँको आत्मा के हुने हो? विचार गर्नुहोस् है सज्जन, विचार गर्नुहोस्, हेर्नुहोस् यो भिडियोलाई। आज तपाईँ हामी जस्ता मानिसहरूले चुनेर देशलाई अब यिनीहरूले केही गर्छन् कि भलो उन्नतितिर लान्छन् कि केही भलाइ गर्छन् कि जनताको, देशको, तपाईँले सोचे अनुसार तपाईँले चुनेर पठाएका नेताहरूले तपाईँको र देशको भलाइ गर्ने छैनन्, गर्नेवाला पनि छैनन्। किनभने तिनीहरूको मनस्थितिलाई शैतानले आफ्नो नियन्त्रणमा लिएको छ। बलात्कारी, ढोङ्गी, स्वाङ्गी, धर्मको नाउँमा डरलाग्दो अपराध गर्ने अनि अनेकौँ किसिमका स्वाङ गर्ने ढोङ्गीहरू देश ती ढोङ्गीहरूको बसमा परेको छ। त्यस्ताहरूको पछि तपाईँले चुनेका नेताहरू, ठुल्ठुला ओहदामा बसेका न्याय गर्ने न्यायकर्ताहरू यहाँ पुगिरहेका छन्। भिडियोले भन्दैछ, मैले भनेको होइन। अब यस्तो बेलामा तपाईँ कहाँ के गर्दै हुनुहुन्छ विचार गर्नुहोला सज्जनहरू। आउनुहोस्, यो भिडियो हेर्नुहोस्।
सिद्धबाबा भनिने बलात्कारका अभियुक्त कृष्ण बहादुर गिरी अहिले पशुपतिनाथमा 9 दिने महायज्ञ गरेर आफ्नो शक्ति र प्रभाव प्रदर्शन गरिरहेका छन्। उनको अभीष्टमा साथ दिन बहालवाला मन्त्री, पूर्व मन्त्री र उच्च तहका सुरक्षा अधिकारी मात्रै पुगिरहेका छैनन्। उनका विरुद्ध अदालतमा बहस गर्नुपर्ने सरकारी वकिलका सर्वोच्च पदाधिकारी महान्यायाधिवक्ता खम्म बहादुर खाती पनि गिरीलाई ढोग्न पुगेका छन्। यति मात्र होइन, तिनै बलात्कार अभियुक्तको कार्यक्रममा राष्ट्रपति र प्रधानमन्त्री समेत पुग्ने कार्यक्रम तय भएको उनका सहयोगीले बताएका छन्।
मसित संस्कृत बाइबल छ। यो संस्कृत बाइबललाई तपाईँले संस्कृत बाइबल मात्रै नभएर संस्कृत भाषालाई तपाईँले प्राय तिरस्कार गरिसक्नुभएको छ, अस्वीकार गरिसक्नुभएको छ, पढ्न छाडिसक्नुभएको छ। यसलाई नबुझेको कारणले केवल पूजा गर्ने एउटा ईश्वर देवताको रूपमा यसलाई यसै त्यो शालिग्रामको रूपमा पत्थर पूजे जस्तै धर्मशास्त्रको रूपमा एउटा पुस्तक तपाईँ पूजा गर्दै हुनुहुन्छ। त्यहाँदेखि बाहेक तपाईँसित अर्को कुनै केही छैन। आस्थाको नाउँमा तपाईँ एउटा चिजलाई, पदार्थलाई पूजा गर्दै हुनुहुन्छ, पुस्तकलाई पूजा गर्दै हुनुहुन्छ, धर्मशास्त्रलाई पूजा गर्दै हुनुहुन्छ, तर त्यहाँभित्रको रहस्य तपाईँ जान्नुहुन्न। तर म जान्दछु, किनभने तपाईँले मृत, प्राय मृत ठानेको यो संस्कृत भाषालाई म फेरि पुनर्जीवन दिँदैछु। बुझ्नुभयो? तपाईँले प्राय मृत ठानेर चिहानमा पुर्याइसकेको यो संस्कृत भाषालाई म यसमा पुनर्जीवन दिनको लागि प्रयत्न गरिरहेको छु। म मात्रै नभएर प्राय क्रिस्चियन मिसनरीहरूले तपाईँले तिरस्कार गरेको, पढ्ने नजानेको, केवल प्राय त्यसलाई ढुङ्गासरी पुजेर राखेको ग्रन्थहरू संस्कृत भाषालाई जोगाउने ठुलो काम मिसनरी क्रिस्चियनहरूले गरेका छन्। त्यसमध्येमा म पनि लागि परेको छु। यो तितो सत्य हो। तपाईँ कहाँसम्म के गर्दै हुनुहुन्छ? कति दिन स्वाङ गर्नुहुन्छ, नाटक गर्नुहुन्छ आफैले आफैलाई। यो संसार नाटक हो भनेर शास्त्रले भने जस्तै तपाईँ पनि नाटक गर्दै हुनुहुन्छ। एक दिन तपाईँले नराम्रो गरी तितो सत्य मृत्युमा पुग्नुपर्छ। मृत्युले तपाईँलाई अँगाल्नेछ कि चाहिँ तपाईँले अँगाल्नु पर्नेछ। आदिव्याधि समायुक्तम जीवितास समुत्सुकम कालो बलियान हिवत अज्ञात प्रतिपद्यते भनेकै छ। गरुड पुराण खोलेर हेर्नुहोस्। नचाहँदा नचाहँदै पनि तपाईँलाई मृत्युले गाँजेरै लान्छ। कहाँसम्म पुग्नुहुन्छ तपाईँ? आउनुहोस्, अब म तपाईँलाई केही रहस्यको कुराहरू भन्न गइरहेको छु, हेर्नुहोस् है भिडियो। मलाई कुनै मेरा सज्जन मित्रले भन्नुभएको थियो, कृपया यो प्रमाणवर्तिकामा जुन श्लोक तपाईँले भन्नुभयो यसको अलिकति व्याख्यात्मक रूपमा प्रकाश पारिदिनु भए राम्रो हुन्थ्यो भनेर उहाँले मलाई अनुरोध गर्नुभएको कारणले यो श्लोक फेरि पनि राखिरहेको छु। यो पुस्तक चाहिँ यो राहुल सांकृत्यायन संस्कृत साहित्यका प्रकाण्ड विद्वान, धेरै साहित्यहरू, संस्कृत साहित्यहरू उहाँले पढ्नुभएको छ, लेख्नुभएको छ। अनि यस संस्कृत साहित्यका प्रकाण्ड विद्वान राहुल सांकृत्यायनले लेख्नुभएको बोल्गा से गङ्गा नामको पुस्तक, यो आर्य इतिहास, यहाँबाट मैले सङ्कलन गरेको हो। यो प्रमाणवर्तिका लेख्ने मान्छे धर्मकीर्ति नालन्दामा महान विद्वान संस्कृतका साहित्यकार, अनि तिनी महान विद्वान हुनुहुन्थ्यो। उहाँले यसरी लेख्नुभएको छ, यहाँ ध्यान दिनुहोस्। वेद प्रमाण्यम कश्चित् कर्तिवाद स्नाने धर्मेच्छा जातिवाद बलेप सन्त पारम्भ पापहानाय चेती ध्वस्त प्रज्ञानम प्रचलिङ्गा निजाड्ये भनेर लेखिएको छ। यो प्राय यो पुस्तक जीर्ण भइसकेको छ। हेर्नुहोस्, पुस्तकको अवस्था एकदमै जीर्ण भइसकेको छ। अब यो पुस्तक तपाईँले पाउनुहुन्न। अनि यसको अर्थ हुन्छ, यहाँ यसरी लेखिएको छ, बुद्धिको अभाव भएका जड मूर्खहरूले चाहिँ यी पाँच किसिमका कामहरू गर्दछन्। अरे के गर्दछन् भन्नु छ भनेदेखि चाहिँ शास्त्रहरूको त्यो ठेलीलाई आफ्नो ज्ञानभन्दा माथि ठान्ने, एक नम्बर। दुई नम्बर, मानिसहरूलाई ईश्वर ठान्ने र पूजा गर्ने। तीन नम्बर, ईश्वर मानेर तीर्थ गएर धर्म कमाउनको लागि स्नान गर्ने। चौथो नम्बर, आफैलाई ठुलो जाति ठानेर गर्व गर्ने, घमण्ड गर्ने। अनि पाँच नम्बर, शरीरलाई दुःख दिएर ईश्वर रिझाउन प्रयत्न गर्ने। यस्ता मानिसहरू चाहिँ जडपट मूर्ख सठहरू हुन् भनेर धर्मकीर्तिले यसरी लेख्नुभएको कुरा यो राहुल सांकृत्यायनले लेख्नुभएको पुस्तक बोल्गा से गङ्गामा छ।
अनि यो कुरो मैले तपाईँलाई राखिरहेको छु। यी पाँचवटा काम चाहिँ कस्ता मानिसहरूले गर्छन् अरे भनेदेखि चाहिँ मूर्ख जडहरूले, शठहरूले, निर्बुद्धिहरूले गर्दछन्। अब यी पाँचवटा कुराहरू के हुन्? पञ्चभूत, पञ्चभौतिक तत्त्व, पञ्चमहाभूत भनेर भन्दछन्। भ ग वा न, यो अग्नि, भ ग, भ भने भूवर्लोक अथवा यो भूमि, ग भनेको गगन, वा भनेको वायु, अ भनेको अग्नि, नीर भनेको पानी। यी पाँचवटा चिजलाई महापञ्चभूत भनेर भन्दछ। अनि यी महापञ्चभूतलाई चाहिँ केवल पृथ्वीभित्र सीमित रहेका तत्त्वहरूको कुरा हामी पाउँदछौँ। अनि यसैलाई भगवान भनेर, ईश्वर मानेर पूजा गर्ने तपाईँले र मैले बानी बसालेका छौँ। किनभने हामीलाई हाम्रा प्राचीन युगका ती ऋषि महर्षि तत्त्वज्ञानीहरूले, ती धर्मशास्त्रहरूले यही कुरो गर्न सिकाए, जड तत्त्वलाई पूजा गर्न सिकाए हामीलाई। फेरि पनि म भन्दछु, भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु, अ भनेको अग्नि र न भनेको नीर यानि कि पानी। यी पाँचवटा पञ्चभौतिक तत्त्वहरूलाई नै हामी ईश्वर मानेर पूजा गर्दछौँ। यो चाहिँ तपाईँले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्नु छ भनेदेखि चाहिँ यो भग योनिबाट, भग शब्दबाट उत्पन्न भएको हो। यस कारणले अब यहाँबाट ऐश्वर्यवान, वीर्यवान, यशस्वी, तेजस्वी, ज्ञानवान, भग धातुले बनिएको यो शब्दहरू यसरी यहाँ व्याख्या गरिएको छ वैदिक ग्रन्थमा। त्यसो हो भने अब अलिकति म तपाईँलाई परमेश्वरको वचन बाइबल सम्बन्धी तपाईँलाई मैले बुझाउनु पर्दा परमेश्वरको राज्यमा जो येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरूको मृत्युपछिको जीवनको बारेमा मैले तपाईँलाई राख्नु पर्दा, भन्नु पर्दा परमेश्वरको राज्यमा जानेहरू येशू ख्रीष्टको साथमा येशू ख्रीष्ट जस्तै मृत्युञ्जय जीवन प्राप्त गरेका, अविनाशी देहमा रूपान्तर भएका परमेश्वरका पवित्र जनहरू तपाईँ र हामी क्रिस्चियनहरू, ध्यान दिनुहोस् सज्जनहरू, हामी जहाँ जानेवाला छौँ परमेश्वरको राज्यमा त्यहाँ ज्योतिको आवश्यक पर्दैन। त्यहाँ आकाश, त्यहाँ पानी, त्यहाँ विभिन्न किसिमका ती भूमि, आगोको कुनै आवश्यकता पर्दैन। किनभने परमेश्वरको राज्य चाहिँ यो पृथ्वी जस्तो होइन। ध्यान दिनुपर्ने कुरा छ। अझै पनि म तपाईँलाई प्रश्न पार्न चाहन्छु, त्यहाँ परमेश्वरको राज्यमा भूमि अथवा यो विध्वंस भएर परमाणु बमले विनष्ट गर्ने भूमिको खाँचो पर्दैन। त्यहाँ त्यस्तो खालको भूमि हुँदैन। अनि त्यहाँ आकाश जो बिस्तरामा राखिएको च्यादर निकालेर फ्याँके जस्तै परमेश्वरले आकाशलाई एक दिन त्यहाँबाट निकालेर फ्याँकिदिनुहुन्छ। त्यहाँ आकाशको खाँचो पर्दैन, त्यहाँ वायुको खाँचो पर्दैन। परमेश्वर स्वयं सबै कुरा मानिसको निम्ति सबै कुराको भरपुरी हुनुहुन्छ त्यो परमेश्वरको राज्यमा। यस कारणले अब त्यहाँ आगोको खाँचो पर्दैन, त्यहाँ पानीको पनि खाँचो पर्दैन, किनभने येशू ख्रीष्ट जीवनको पानी, त्यो जीवनको वृक्ष भएर तपाईँ हामीलाई, मानव जातिलाई, येशू ख्रीष्टलाई विश्वास गर्ने हरेकका निम्ति उहाँ सर्वगुण सम्पन्न, सबै कुराको स्रोत हुनुहुन्छ। यस्तो जिउँदो आशाले भरिएका हौँ तपाईँ र हामी ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू। यस कारणले हामी कहिल्यै पनि भगवान कहलाइएका ती चिजहरूलाई कहिल्यै पनि हामी पुज्दैनौँ। पदार्थलाई नाशमान भएर, नाशमान यो विध्वंस भएर नष्ट हुने पदार्थलाई ईश्वर कहिल्यै मान्दैनौँ। यो तपाईँले जानिराख्नुहोस्। यो कुरा, यही कुरा जानेको कारणले, मानेको कारणले, पाएको कारणले, यो कुरो बुझ्न सकेको कारणले म पनि पण्डित माधव उपाध्याय येशू ख्रीष्टको शरणमा आफैलाई समर्पण गरेँ। आउनुहोस्, अब 21औँ शताब्दीको चरमसीमामा पुगिसकेका तपाईँ र हामी अझै पनि चन्द्रलोकमा ईश्वर छन्, चन्द्रमा छन् भनेर पूजा गर्न छोडौँ। चन्द्रलोकमा त मानिसहरू गएर त्यहाँ मैला गरेर टट्टी पाइखाना गरेर आइसके।
जहाँ चाहिँ हामी ईश्वर छन् भनेर कैलाश पर्वतमा जान्थ्यौँ ईश्वर खोज्नको लागि, त्यहाँ त अहिले त पर्यटकहरू गएर त्यहाँ अब डेरा जमाएर बसिसकेका छन्। ध्यान दिनुहोस्, तपाईँ हामी कहाँ छौँ। परमेश्वरले आजको यो भिडियोको माध्यमबाट तपाईँलाई आशिष दिउन्। अनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई असल लाग्दैछ भने सेयर गर्नुहोस् आफ्ना मित्रहरूको लागि, तिनीहरूलाई पनि आशिषित तुल्याउनुहोस्। तपाईँलाई कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोस्। भिडियो हेरिदिनु भएको लागि म कृतज्ञ हुँदै धन्यवाद दिन्छु। मित्र, तपाईँ आज यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ, मेरो यो संयोगवश परमेश्वरले नै तपाईँलाई दिनुभएको यो भिडियो हो। आज आशिषको रूपमा यसलाई स्वीकार्नुहोस् र मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस्। मबाट पाउने भिडियो तपाईँले निरन्तर पाइरहनुहुनेछ। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई आशिष होस्। जय मसीह,